राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देश चरम राजनीतिक अवस्थामा जेलिएको बताए। शुक्रबार हेटौडामा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश भेलाले संशोधन गर्दै उनले सानो कामदेखि ठूलो काम राजनीतिक दलको आडमा रहेको पनि बताए। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट 2 जनाको मृत्यु। शुक्रबार 2 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनायो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 781 जनामा संक्रमित थपिएको पनि बताए। मन्त्रालयले कुल 4712 नमुना परीक्षण गर्दा उक्त संख्यामा नयाँ संक्रमित थपिएको पनि जानकारी दिए। कञ्चनपुरमा चोरी गरिएको मोटरसाइकल जंगलमा फेला। बिहिबार राति 12 बजे जिल्लाको देवकोट नगरपालिका वडा नम्बर 4 को सरकारी नम्बर प्लेटको मोटरसाइकल चोरी भएको थियो। त्यस क्रममा प्रहरीले फेला पार्यो। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयक सबैको सहमति पारित भएको बताउँदै सबै नेपालीलाई नागरिक पाउने सुनिश्चित नेपालको संविधानले गरेको बताउँदै उनले सबैको सहमतिमा त्यो सम्बन्धी विधेयक पारित भएको पनि बताए। चार साना कम्युनिस्ट पार्टीहरूले सङ्घर्षका कार्यक्रम सार्वजनिक गरे लगत्तै शुक्रबार बसेको सानो चार कम्युनिस्ट पार्टीको बैठकले सङ्घर्षका कार्यक्रम सार्वजनिक गर्यो। मचियो निकै तहल्का। काठमाडौँको नयाँ बानेश्वरमा इनारमा खसेको युवकको उद्धार गरियो। प्रधानमन्त्री शेरबहादुर देउवाले युवालाई स्वदेशभित्रै उच्च शिक्षा र रोजगारी सुनिश्चित गर्नुपर्ने बताउँदै यस्तो बताए। प्रधानमन्त्री देउवाले भविष्य खोज्ने विदेश जाने र स्वदेश नफर्किने अवस्थाको अन्त्य गरी नेपालमै उच्च शिक्षा र रोजगारीको अवसर सिर्जना गर्नुपर्ने धारणा व्यक्त गर्दै यस्तो बताए। बालेन शाहमाथि लाखौं मानिस खनिए। पार्टीले दर्ता गरिसकेका रहेछन् भन्ने कुरा हामीलाई थाहा थिएन। स्थानीय चुनावमा हामीले मागेको कुरा यति मात्रै हो, बालेनका निकट सहयोगीले बताए। महाकाली नदीमा नुहाउने क्रममा दुई किशोरी बेपत्ता, आखिर कसरी बेपत्ता भए त? यस विषयमा पुरा जानकारी। राष्ट्रपति विद्यादेवीद्वारा रक्षाबन्धन ग्रहण आखिर कसरी ग्रहण गरिन् त? यस विषयमा पुरा जानकारी। नेकपा एमाले महोत्तरीको अधिवेशनको चर्चा जिल्ला राजनीतिकमा पुनः अधिवेशन होला कि नहोला, यस विषयमा पुरा जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री कुन्ती शाही र केन्द्रीय सदस्य रेखा थापाले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरे। भेटवार्तामा के के छलफल भयो त? यस विषयमा पुरा जानकारी। र प्रतिनिधि सभा सदस्य रविन्द्र राज शर्माले दैलेखको पञ्चकोशी क्षेत्रमा रहेको पेट्रोलियम पदार्थ उत्खननपछि नेपालको आर्थिक विकासमा टेवा पुग्ने पनि बताए। दैलेखमा रहेको पेट्रोलियम पदार्थ अनेक तथा उत्खननका लागि आवश्यक कामहरू भइरहेको सांसद शर्माले बताए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईहरु माझ देश तथा विदेशका मुख्य मुख्य खबर लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरिसनो लाइक र सेयर गर्न भने नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो के कस्तो लागिरहेको छ? दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौँ विषयवस्तुतर्फ। दर्शकबिन पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। शुक्रबार 2 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 781 जना नयाँ संक्रमित थपिएका छन्। मन्त्रालयले कुल 4712 नमुना परीक्षण गर्दा उक्त संख्यामा नयाँ संक्रमित थपिएको जानकारी दिँदै आएका छन्। मन्त्रालयका अनुसार 2290 नमुना PCR विधिबाट परीक्षण गर्दा 419 र 2422 नमुना एन्टिजेन विधिबाट परीक्षण गर्दा 362 जनामा संक्रमण पुष्टि भएको बताएका छन्। यो सँगै सक्रिय संक्रमितको संख्या 5775 पुगेको छ। सक्रिय संक्रमित मध्ये 5565 जना होम आइसोलेसनमा र 210 जना संस्थागत आइसोलेसनमा, 36 जना आइसियु र 8 जनाको भेन्टिलेटरमा राखी उपचार भइरहेको बताएका छन्। त्यसैगरी विगत 24 घण्टामा 511 जना कोरोना संक्रमितबाट निको भएको पनि बताएका छन्। भने दर्शकबिन 24 घण्टामा 781 जनामा संक्रमण पुष्टि भएको बताएका छन्। दर्शकबिन यसैगरी आउनु सभा अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देश चरम राजनीतिक अवस्थामा झेलिएको बताएका छन्। शुक्रबार हेटौडामा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश भेलाले संशोधन गर्दै उनले सानो कामदेखि ठूलो काम राजनीतिक दलको आडमा मात्र सकिने बताएका हुन्। भने दर्शकबिन, उनले पछिल्ला दिनहरूमा राजनीतिक अस्थिरताको कारण डाक्टरले बिरामी जाँच गर्दा पनि कुन दल वा पार्टी हो भनेर जाँच गर्ने दिन आउन सक्ने बताएका छन्। सभापति लामिछानेले जनतालाई विभिन्न झुट आश्वासन देखाएर जनताको पसिनाको पैसा उठाएर खानेहरूको खाता खोलेर हिसाब गर्नुपर्ने समय आएको पनि बताएका छन्। उनले मकवानपुर सुरुङ मार्गको आश्वासन देखाएर पैसा खानेहरू र उद्योग कल कारखाना बन्द गर्नेहरूका खाता खोलेर हिसाब निकाल्ने समय आएको पनि बताएका छन्। उनले राम्रो कपडा बन्ने हेटौडा कपडा उद्योग कसले बन्द गर्यो भन्ने प्रश्न गर्दै त्यसको हिसाब खोज्नुपर्ने पनि बताएका छन्। उनले राम्रो लुगा लाउनुपर्छ भन्दा बजारभर खोज्दा पनि नपाइने स्थिति बनेको र त्यसको हिसाब आफूहरूले गरेरै छोड्नुपर्ने बताएका छन्। दर्शकबिन, त्यसको हिसाब अब आफूहरूले सिंहदरबार प्रवेश गरेपछि मात्र माग गर्न सक्ने भएकाले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा आफ्नो पार्टीलाई जिताएर सरकारमा पुर्याउन अनुरोध समेत गरेका छन्। यसैगरी सभापति लामिछानेले बागमती प्रदेशमा एउटै प्रदेश 18 जना केका लागि भन्दै प्रश्न गरेका छन्। उनले प्रदेश सरकार राजनीतिक दलका आफ्ना र कार्यकर्ता भर्ती केन्द्र मात्र भएको काम भने केही अघि बढ्न नसकेको बताउँदै सोच्नुपर्ने अवस्था आएको बताएका छन्। उनले मङ्सिर 4 गते हुने निर्वाचनमा आफ्नो पार्टीलाई जिताएर सरकारमा पुर्याउन अनुरोध समेत गरेका छन्। सही नेतृत्व चुन्न सके मात्र देश परिवर्तन गर्न सकिने लामिछानेले बताएका छन्। दर्शकबिन, यसैगरी आउनु सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन, स्थानीय चुनावमा काठमाडौँका मेयर उठेका बालेन्द्र शाहले आफ्नो चिन्हका रूपमा लौरो लिएका छन्। सोही पिरमा पोखरा लगायत केही ठाउँमा पनि लौरो चिन्ह राखी उम्मेदवारी दिनेहरूमा चर्चामा आएका छन्। धरानमा अर्का सापाङले पनि लौरो नै लिएर जितेका थिए। सङ्घ र प्रदेश चुनावमा आइपुग्दा भने बालेन र अर्काहरूको अनि पोखराका गणेश पौडेलहरूको हातबाट लौरो फुस्किएको छ। किनभने स्वतन्त्र अभियन्ता र साना दलहरूले मोर्चा बनाएर लौरो चुनाव चिन्हबाट आगामी प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन लड्ने भएका छन्। यो चिन्ह अहिले हाम्रो नेपाली टिमले लिएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार यो दल 27 असार 2079 दर्ता भएको छ। हाम्रो नेपाली पार्टीका अध्यक्ष अन्तत राज घिमिरे भन्छन्, स्थानीय चुनावपछि लौरो चुनाव चिन्ह सुरक्षित गर्नुपर्छ भनेर दल दर्ता गरिएको बताएका छन्। हाम्रो नेपाल पार्टी सहित केही दल र स्वतन्त्र अभियन्ताले आगामी चुनावमा साझा उम्मेदवारी दिने र लौरो चिन्ह लिने घोषणा शुक्रबार गरेका छन्। उनीहरू मध्ये एक डाक्टर सुदीप श्रेष्ठ भन्छन्, लौरो स्वतन्त्र अभियानको सिम्बोल हो। यही चुनाव चिन्ह लिने गरी वैकल्पिक राजनीतिक शक्ति र स्वतन्त्र अभियन्ताहरूको मोर्चा बनाउने सैद्धान्तिक सहमति भएको बताएका छन्। उनका अनुसार अहिले मोर्चाको नाम स्वतन्त्र तथा वैकल्पिक शक्ति प्रस्ताव गरिएको छ। यसमा जोड्न चाहने दल तथा अभियन्ताहरूसँग छलफल भइरहेको छ र आइतबारसम्म निर्वाचन आयोगमा मोर्चा दर्ता गरिने पनि बताएका छन्। 4 मङ्सिरको प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले दल दर्ता आह्वान गरेको छ। दुई वा दुईभन्दा बढी दलले मोर्चा बनाएर चुनाव लड्ने पनि बताएको छ। दर्शक महानुभावहरू, अर्को खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँको नयाँ बानेश्वरमा इनारमा खसेका युवकको उद्धार गरिएको छ। रक्सीले मातेर बानेश्वर बिजुली बजार सडक खण्डको सडक छेउमा रहेका व्यक्तिलाई प्रत्यक्षदर्शीले उद्धार गरेका हुन्। घटनास्थलमा नै रहेकी एक युवतीले आफू बानेश्वर चोकदेखि पन्छाउँदै आएका तीनजना मध्ये एक युवक इनारमा खसेको बताएकी छिन्। उनीहरूलाई मलाई जिस्काउँदै आइरहेका थिए, म डरले भागे। मलाई पन्छाउने मध्ये एकजना इनारको डिलमा बसेका थिए। नाम उल्लेख गर्न नमानेकी उनले भनिन्, थाकेर बस्छन् भनेर ठानेर मैले फर्केर हेर्दा त उनी इनारमा झरेको बताएकी छिन्। नजिकैको कार्यदलबाट झर्ल्याङ्ग लाएर इनारमा खसेका व्यक्तिको उद्धार गरिएको थियो। उनलाई उद्धार गरेपछि सँगै आएका अरू दुईजना साथीले लिएर भागेका छन्। उनीहरूको परिचय खुलेको छैन भन्दै बताएकी छिन्। साथै दर्शकबिन, यसै गरी आउनु सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले युवालाई स्वदेशभित्रै उच्च शिक्षा र रोजगारी सुनिश्चित गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री देउवाले भविष्य खोज्न विदेश जाने र स्वदेश नफर्कने अवस्थाको अन्त्य गरी नेपालमा नै उच्च शिक्षा र रोजगारीको अवसरको सिर्जना गर्नुपर्ने धारणा राखेका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा शुक्रबार राष्ट्रिय युवा परिषदद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले भनेका छन्, युवा शक्ति साहस र सिर्जनाका सागर हुन्।
देउवाले परिवर्तनको नमानिने युवा वर्गको साथ लिएर मात्र यो मुलुकको विकास र समृद्धि अगाडि बढाउने बताएका छन्। प्रधानमन्त्री देउवाले भनेका छन्, युवा गाउँबाट सहर, सहरबाट वैदेशिक रोजगारीमा जान बाध्य भएका छन्। भविष्य खोज्न विदेश जाने र स्वदेश नफर्कने अवस्था सिर्जना भएको बताएका छन्। देउवाले यो परिस्थितिको अन्त्य गरी नेपालमा नै उच्च शिक्षा र रोजगारीको अवसरहरूको सिर्जना गर्न सबै उत्तरदायित्व बन्नुपर्ने बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन, निर्वाचन आयोगले आगामी मङ्सिर 4 गतेका लागि तोकिएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको तयारी तीव्र पारेको छ। यति बेला आयोगले निर्वाचनमा सहभागी हुने दलको पहिचानका लागि दल दर्ताको काम गरिएको बताएका छन्। साउन 31 गतेसम्मका लागि दल दर्ताको कार्यक्रम राखिएकोमा हालसम्म 31 दल दर्ता भएका छन् भने अन्य केही दल दर्ताको प्रक्रिया रहेको बुझिएको छ। दल दर्ताको काम सकेपछि मतदाता नामावली तयार पारेर स्थानीय तहसम्म पठाएर त्यसमा भएको त्रुटि सच्याउन लागेको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले रातो पार्टीलाई जानकारी दिएका छन्। मतदाता नामावलीमा त्रुटि भएमा सच्याउने नामावलीमा नपर्ने नाम परेको छ वा दोहोऱ्याउने नाम परेको छ भने त्यसलाई हटाउने काम आयोगमा जुटिरहेको उनको भनाइरहेको छ। दल दर्ताको काम सकेपछि उनीहरूलाई समानुपातिक निर्वाचनका लागि उम्मेद्वारको बन्द सूची बुझाउन लागेको कार्यसूची तय गरिएको बताएका छन्। यो काम सकिएपछि प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फको निर्वाचनका लागि उम्मेदवारी दर्ताको काम सुरु गर्ने महासहप्रवक्ता अर्यालले जानकारी दिँदै आएका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि हाल कायम रहेका केही कार्यविधि र नियमावली संशोधन गर्दैछौँ भन्दै बताएका छन्। महाप्रवक्ता अर्यालले भने, आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आवश्यक पर्ने मतदाता नीति नियम निर्देशिका नियमावलीमा गर्नुपर्ने आवश्यक सुधार